म बासु आचार्य, मनोविश्लेषक। आज हामी पोखरामा छौँ। सबैजनालाई नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्ने सिलसिलामा तपाईँहरूलाई आज बहस गर्न, छलफल गर्न, मानसिक स्वास्थ्यको विषयमा केही यो फेरि अझै बहस गरौँ न, यसले तपाईँहरूलाई अझै प्रेरणा मिलोस्, अलिकति सपोर्ट होस्। केही हामीले जुन उद्देश्यले यसरी भिडियोहरू तयार गर्छौँ, जुन ह्याप्पी क्लबले आयोजना गरेका विभिन्न कार्यक्रमहरू, हाम्रो मेन्टल क्लिनिकहरूले आयोजना गरेका यस्तै शाखामा अन्य कार्यक्रममा अन्य कसैले आयोजना गरेकोहरूमा सपोर्ट गरिदिनको लागि गरेका सबै यी विषयवस्तुहरूमा चाहिँ जोड्न, मनन गर्न, तपाईँहरूलाई सहयोग गर्न म कोसिस गर्दैछु। सबैजनालाई यही सन्दर्भमा नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। अब अलिकति हामी कुर्छौँ, कति लगभग अलिकति बढ्न अलिकति केही कति स्कोर कति आइरहेछ त्यो अनुसारले हामी कतिजना छौँ अहिले हामी? ल अहिले लगभग हामी केही कुरौँ, एकछिन कुरौँ, त्यसपछि म मानसिक स्वास्थ्यको विषयमा केही बहसहरू थाल्छु है। हामी कुरौँ। त्यो बिचमा हामीले अहिले पोखराको नयाँ वर्ष फेवातालको बिचमा छौँ हामी। उता नि फेवाताल, यता नि फेवाताल, त्यो चारैतिर फेवाताल छ। हाम्रो सरले फेवातालको बिचमा ल्याएर हामीलाई यो रमाइलो माहौल सिर्जना गरिदिनु भएको छ। एकचोटि त्यो सबै भ्यूहरू देखाइदिँदै गर्दा हामी अरूमा केही बहस चाहिँ गर्दै जान्छौँ। लगभग हामी आज पोखरामा छौँ, पोखराको फेवातालमा। यो फेवातालको रमाइलो हामीले नयाँ वर्षमा अब साटासाट गर्ने उद्देश्यले यो रमाइलोमा हामीले अघिल्लो यो अङ्ग्रेजी नयाँ वर्षमा नि हामी फेवाताल आएर यसरी प्रोग्रामहरू गरेको थियौँ यो राति। आज पनि हामीले सबैतिरको यो माहौलहरूमा तपाईँहरूलाई रमाइलो गरिदिने, तपाईँहरूलाई देखाइदिने, तपाईँहरूलाई खुसी बनाउन कोसिस गर्दैछु। आजको बहस नयाँ वर्ष सँगसँगै हाम्रो मानसिक समस्याहरू समाधानका लागि आफ्नो तर्फबाट के के गर्ने त त्यो विषयमा बहस गर्न कोसिस गर्दैछु। मानसिक समस्या हुँदै गर्दा, मनोपीडा हुँदै गर्दा आफ्नो विशेषतः अब के हुन्छ कि मलाई अब विशेष एन्जाइटीहरू, डिप्रेसनहरू, केही हुने खाले चिन्ताहरू, बेचैनहरू, घबराहटहरू, उस्तै उस्तै परिस्थितिमा अवसादहरू, एकदमै तपाईँहरूलाई अरू पनि धेरै कुराहरू थाहा पाइ समाधान अहिले हामी नेटमा अलिक कमजोर भइराखेको छौँ, त्यही भएर हामीले अलिकति नेटलाई मध्यनजर गर्दै छोटो मिठो भिडियो बनाउन ट्राई गर्दैछौँ। आजको छलफलले यो जुन आफ्नो प्रब्लमहरू, आफ्नो समस्याहरू, आफ्ना यिनै बहस र विश्लेषणहरूले नै मनोपीडाहरू चाहिँ समाधान गर्न सजिलो हुन्छ। यिनै बहस र विश्लेषणहरूलाई चाहिँ अलिक जोड दिँदै आफ्नो प्रब्लमहरूको विषयमा रणनीतिहरू बनाउँदै जानु चाहिँ हाम्रो अबको दायित्व रहेछ है। अब चाहिँ आफ्नो समाधान पनि, आफ्नो समाधानको लागि पनि आफैले पहल गर्नुपर्ने रहेछ। अब पहल तपाईँको बहस छेड्नुपर्छ है भन्ने उद्देश्यले अलिक अब जो कोहीको समस्या थाहा भइसकेपछि त्यसको समाधान पनि हुन्छ भन्ने कुरा पनि थाहा भयो है।
जसले समाधान हुँदैन नहुने केस छ भने उसले त्यो समस्या मान्दै मान्दैन, त्यो जटिल केसहरू अलि अलि समाधान हुन टाइम लाग्छ, तिनीहरू फरक पक्ष हुन्। तर जब आफूलाई समस्या महसुस भइसकेपछि समाधान त झन् सजिलो रहेछ भन्ने कुरा पनि थाहा भयो। हो तिनै समाधानका उपायहरूमा चाहिँ अब के के गर्ने त भनेर तपाईँहरूले जान्न थालेपछि धेरै सजिलो हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एक नम्बरमा मेरो समस्याका फिचरहरू स्पष्ट हुनुपर्छ। तपाईँ कोही समस्यामा हुनुहुन्छ भने त्यसका फिचरहरू, त्यसका लक्षणहरू, ती लक्षणहरू स्पष्ट हुनुपर्छ। ए मेरो समस्याको लक्षण यो रहेछ, यो गरेपछि यो यो हुँदो रहेछ भन्ने स्पष्ट हुन थालिसकेपछि अब बिस्तारै बिस्तारै त्यो जुन लक्षण बोकेर बसिरहेको छ ती लक्षण नर्मल्ली सबै कुरा कुनै कुनै केसमा जस्तै एन्जाइटीको हकमा सबै लक्षणहरू मिल्दा मिल्दा जुल्दा मिल्दा जुल्दा मिल्दा जुल्दा हुन्छन्। ती विशेष लक्षणहरूले मात्रै त्यो एन्जाइटीको पनि अब क्याटेगोराइज गर्छ। डिप्रेसनका लगभग 8-10 वटा प्रकारका डिप्रेसनहरू पनि नर्मल्ली अगाडि जाने हुन्छ, नर्मल्ली उस्तै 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 मिल्दै जान्छ। तर फेरि के हुन्छ त भने मलाई डर पढ्दाखेरि त्यो मन्नत एरिया जान, पार्टी एरिया जान सक्दैन थियो, एउटा समुद्र देखेकै डर लाग्थ्यो उसलाई, देखिने बित्तिकै उसलाई सजिलो भएको थियो। त्यो समस्या एगोफोबियाको समस्याहरू भने फिचर हुने आफ्नो समस्या तर उसलाई एक छेउ पनि थाहा हुँदैन। यो विषयको सहयोग गर्नको लागि भनेका अगाडि आएकाहरूलाई भन्दा धेरै बढी कुराहरू ऊ पीडितलाई थाहा हुनुपर्छ। ऊ पीडित तपाईँ जो हुनुहुन्छ, अब तपाईँ अथवा तपाईँको साथी अथवा तपाईँको आफन्त जो पीडित हुनुहुन्छ, त्यसकारण सही तरिकाको साइको एजुकेसन भनेको मानसिक स्वास्थ्य सम्बन्धी ज्ञान नै। साउन्डमा के प्रब्लम आयो फेरि? साउन्डमा के प्रब्लम आएर? No sound, no sound, no sound, no sound. एकछिन है, हामी साउन्ड के हो हेरौँ। आएन। हामी फेरि एकचोटि साउन्ड आएको छ कि छैन राम्रोसँग एकचोटि कसैले कमेन्ट गरिदिनु प्लिज। साउन्ड आएको छ कि छैन कमेन्ट गरिदिनु है, त्यसपछि हामी बहस गर्न ट्राई गर्छौँ। नो साउन्ड भन्ने कमेन्ट आयो, त्यही भएर साउन्ड आएको छ कि छैन। कसैले साउन्डको बारेमा कोही कमेन्ट गरिदिनु है। हाम्रो साउन्डमा प्रब्लम आएर साउन्ड आएको छ है, ल ठिक छ। अब हामी थप बहस गरौँ। हामी अलिकति प्रब्लम आएको छ, ओके आएको छ, ओके। तर किन साउन्डले अलि अप्ठ्यारो पार्यो त? यतिकै गर्नुपर्छ कि क्या, माइक नराखी यतिकै। अब हामी फेवातालको बिचमा छौँ, लगभग लगभग सेन्टरभन्दा कति टाढा आयौँ हाम्रो, अलि बिचमा छौँ हामी। नयाँ वर्ष मनाउँदैछौँ हामी, यो नयाँ वर्ष नेपाली नयाँ वर्ष पनि फेवातालमा, र हामीले अस्तिको अङ्ग्रेजी नयाँ वर्ष पनि फेवातालमै मनाएर तपाईँहरूलाई लाइभ पनि गरेको थियौँ। आज यो माइकले अलिक सपोर्ट गरेको छैन, त्यही भएर हामी यत्तिकै साउन्ड आएको छैन, त्यो क्लियर हुनुहोस् है। साउन्ड आएन भने तपाईँ साउन्ड आएन भन्दा हुन्छ, हामीले माइक निकाल्यौँ। हामी मानसिक समस्याको विषयमा बहस गर्दै जाँदा कहिले जहिले पनि आफ्नो प्रब्लम चाहिँ के हो भनेर स्पष्ट भएन भने चाहिँ उसले त्यो सोल्युसन निकाल्न नै सक्दैन। जस्तै सामान्य एन्जाइटी हुनेहरूले अब म कहिले निको हुन्न जस्तो लाग्छ, जबकि त्यो निको हुने सधैँ र सजिलै निको हुने समस्या हो। त्यस्तै अर्को डिप्रेसनको हकमा अब मेरो जिन्दगी यत्तिकै दुःखपूर्ण तरिकाले अगाडि बढ्छ कि क्या हो जस्तो लाग्छ, जबकि त्यो होइन। डिप्रेसन सल्भ हुन थालेपछि उसको त झन् नयाँ लाइफ, मिठो लाइफ, झन् सजिलो लाइफहरू जिउन सक्छ। त्यस्तै एन्जाइटी अन्य डिलुजनका हुनेहरूले मलाई अब मेरो यो भ्रम, एक त यदि मलाई त भ्रम जस्तै लाग्दैन, भ्रम भए पनि अब यो समाधान हुँदैन होला, किन म सधैँ म सक्दिनँ, म हारिसकेँ, म यो शङ्का गर्दा गर्दा थाकिसकेँ भन्ने सोच आउन सक्छ। त्यो पनि उसको प्रब्लमहरू समाधान हुने समस्याहरू हुन्। जब आफूलाई फिल हुन्छ, महसुस हुन्छ, अन्दाज हुन्छ अब मलाई प्रब्लम भयो भन्ने। आज नेटले अलि हामीलाई धोका दिइरहेछ। यहाँ हामी डेटाबाट चलाइरहेछौँ, त्यही भएर नेटको कारणले अलिकति प्रब्लममा छौँ। यो हामी लगभग लगभग यही यत्तिकै बहस गर्दै तपाईँहरूलाई यो रमाइलो फेवातालको बिचबाट, यो पानीको बिचबाट चारैतिर हामी तपाईँहरूलाई देखाउन त अनि रमाइलो तरिकाले नयाँ वर्ष मनाउनुहोस् भन्नलाई हामीले यत्तिकै एउटा मिठो बहस छेड्न खोजेको थियौँ। तर यो फेवातालको सेन्टरमा त डेटा नै चलेन, त्यही भएर हामीले यो लगभग अब समाप्त गर्न ट्राई गर्दैछौँ। यो छलफल चाहिँ अब अर्कोचोटि, अर्को पटकको लागि पोस्टपोन गर्दै आजको छलफलले चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट भयो, यही भ्यूहरू हेर्दै रमाइलो गर्नु। यो छलफलले कतिको सपोर्ट भयो भएन त क्लियर भनिकन हामी स्पष्टै भएनौँ, डेटा नै अलि राम्रोसँग चल्नै सकेन। तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, एकदमै मङ्गलमय शुभकामना, एकदमै खुसी आनन्द, आफ्नो मनोपीडाहरू मजाले समाधान गर्न सपोर्ट मिलोस्, आफूले आफूलाई सहज बनाउनको लागि अब बौद्धिकतामा, आफ्नो टेक्निकहरूमा, ज्ञानहरूमा, आफ्नो जुन मनोपीडा व्यवस्थापन गर्ने स्ट्राटेजीहरूमा ठुलोभन्दा ठुलो अवेरनेस थपियोस् भन्ने उद्देश्यले तपाईँहरूलाई म सधैँ सपोर्ट गर्न, सधैँ साथ दिन सकेको, आफूले सकेको, आफूले जानेको सपोर्टको लागि म तपाईँहरूलाई तयार छु भन्दै आजको यो फेवातालको बिचबाट, यो चाहिँ पामे एरिया भयो, यो चाहिँ यता खर एरिया भयो, यो एरिया यो अब उता त्यो लेक साइडको एरिया, यता हामी बिचमा छौँ। यो डुङ्गा चढ्ने एरिया, माछा।